दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी विविध क्रियाकलापलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
शीतलहरबाट हुन सक्ने मानवीय क्षति न्यूनीकरणमा सशस्त्र प्रहरी बल नेपाल। पछिल्लो केही हप्तादेखि बढेको चिसो र शीतलहरले देशभरको जनजीवन प्रभावित भएको छ। उच्च हिमाली र पहाडी जिल्लामा चिसो र तराईमा चलेको चिसो हावासँगै शीतलहरले जनजीवन निकै कष्टकर भइरहेको छ। करिब 3 दर्जन नागरिकको चिसोबाट कठ्याङ्ग्रिएर मृत्यु भइसकेको छ। पछिल्लो समयमा राज्यले चिसोले बढी प्रभावित 22 जिल्ला स्थित पीडित नागरिकलाई प्रत्येक जिल्लामा 10 लाखका दरले राहत उपलब्ध गराएको छ। यसलाई विपदकै रूपमा लिएर सशस्त्र प्रहरी बल नेपाल नागरिकको जीवधनको रक्षाका लागि अहोरात्र खटिरहेको पाइन्छ। लुम्बिनी अञ्चलका विभिन्न जिल्ला र स्थान सहित रूपन्देही जिल्ला पनि चिसोबाट आक्रान्त भएको पाइन्छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा कार्यालय रूपन्देहीका सशस्त्र प्रहरी उपरीक्षक एवं कार्यालय प्रमुख आनन्द नेम्वाङ अन्य विपद प्रकोप जस्तो शीतलहर पनि विपत्तिकै रूपमा आउने भएकाले आफूहरू जनताको सेवामा अहोरात्र खटिएको बताउनुहुन्छ।
यस रूपन्देही जिल्लामा पनि अब शीतलहरले प्रभावित पारेकै छ। हामीले जिल्ला दैविक उद्धार समितिबाट निर्णय गरी र प्रत्येक गाविस गाविस को निर्णयलाई गराएर र दाउरा उपलब्ध गराउने र चोक चोकमा विशेष गरेर ग्रामीण क्षेत्रहरूमा र यो शीतलहरले प्रभाव पारेका क्षेत्रहरूमा चोक चोकमा आगो बाल्ने कार्य संयुक्त रूपमा स्थानीय जनप्रतिनिधि लगायत सशस्त्र का प्रहरी र अन्य सुरक्षा निकायका कर्मचारी समेतबाट बाल्ने गरिएको छ। अब जब जब यस्तो मानवीय कार्यहरूमा सङ्कट हुन्छ, अब सर्वसाधारण जनताहरूलाई उद्धार गर्नुपर्ने अवस्था आउँछ। यहाँलाई थाहा नै छ, सशस्त्र प्रहरीको म्यान्डेट अनुसार उद्धार कार्य समेत एउटा महत्त्वपूर्ण कार्य सशस्त्र प्रहरीको रहेको हुनाले हामी जस्तै आगो लागि, बाढी पहिरो, डुबान, कटान, भूकम्प आएको अवस्थामा, शीतलहर चलेको अवस्थामा हामी परिचालन हुन्छौँ र जनतालाई को सेवाको निमित्त हामी परिचालन हुन्छौँ।
झट्ट हेर्दा शान्ति सुरक्षाको काम गर्ने जिम्मेवारी लिएको जस्तो देखिए पनि यस्ता चिसो र शीतलहरका कारण परेको विपद जस्ता जनताका हर दुःख र दर्दमा सशस्त्र प्रहरी बल नेपालले साथ दिँदै आइरहेको छ। यो बल विगतमा जस्तै यस वर्ष पनि शीतलहर र चिसोबाट प्रभावित जनतालाई कसरी बचाउन सकिन्छ भन्नेतर्फ केन्द्रित भएको पाइन्छ। मोरङदेखि कञ्चनपुरसम्म यस वर्ष एकनासले 81 चिसो बढेको पाइन्छ। सिराहा, सप्तरी, बारा, पर्सा, रौतहट, कैलाली, बाँके, बर्दिया लगायतका बढी प्रभावित जिल्लाहरूमा शीतलहर बढेपछि दाउरा वितरण, कम्बल वितरण जस्ता नेपाल सरकार, विभिन्न सामाजिक सङ्घ संस्था लगायतको कार्यमा सशस्त्र प्रहरी बलले आफ्नो जनशक्ति परिचालन गरेर सहयोग पुर्याइरहेको पाइन्छ। चिसोका कारण मानव स्वास्थ्यमा पर्न सक्ने असर, निमोनिया, रुगाखोकी, ज्वरो जस्ता संक्रमणबाट बचाउन स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा पठाउने लगायतका कार्य पनि भइरहेका छन्।
गाउँघरमा पहिले पुरानैदेखि अब यो आगो बाल्ने सिस्टमै छ।
5-10 वटा ठाउँमा हामी पनि लगातार जब 2-3 दिन भएको थियो त हामी पनि आगो बालेको थियौँ।
सशस्त्र प्रहरी लगायत तपाईँहरू रेड क्रससँग अहिले के सामानहरू छ त यो शीतलहरको लागि के के तयारीमा हुनुहुन्छ?
अब हाम्रो वन कार्यालयले लकडी एकदम तयारी अवस्थामा राखेको छ। त्यस्तो परेको बेलामा सशस्त्र र सेनाले दुइटैले हाम्रो साथसाथै त्यो आगो बाल्ने, त्यसपछि घुर तपाउने र फेरि निभाउने यति काम गर्नुहुन्छ।
हाम्रो सशस्त्र नेपाल प्रहरी र रेड क्रस र गाविस मिलेर एउटा लगत सङ्कलन गर्ने र एकदमै पीडित व्यक्ति छ, एकदम गरिब छ, असहाय छ, उसलाई कम्मर दिने भन्ने निर्णय भयो। अर्को निर्णय के भएको थियो भने हरेक चौक चौराहामा वन कार्यालयको सहयोगमा सशस्त्र प्रहरी, नेपाल प्रहरी सब रेड क्रस मिलेर त्यो दाउरा बाल्ने त्यो कामहरू तीव्र रूपमा हाम्रो चलियो।
गृह मन्त्रालयले पछिल्लो समयमा आएर सम्बन्धित जिल्ला प्रशासन कार्यालय, दैविक प्रकोप उद्धार समिति मार्फत राहत र उद्धारका काम गर्न थालेको छ। यसमा जिल्ला जिल्लामा रहेका सशस्त्र प्रहरी बल नेपालका जनशक्ति परिचालित भएर वितरणमा सहयोगीको भूमिका निर्वाह गरिरहेको पनि देख्न सकिन्छ।
विपद सम्बन्धी सशस्त्र प्रहरी बलले जस्तो हावाहुरीको समयमा आगोको नियन्त्रण कसरी गर्ने, त्यस्तै अहिले यो शीतलहरीबाट बच्नका लागि के के सावधानी अपनाउने भन्ने कुराहरू चाहिँ ठाउँ ठाउँमा जनचेतना फैलाउने कामहरू पनि भइरहेको छ। सशस्त्र प्रहरी बल लगायत सङ्घ संस्थाहरू, रेड क्रस, जिल्ला दैविक प्रकोप व्यवस्थापन समिति लगायतका संस्थाहरूले शीतलहरी हुँदाखेरि के गर्ने, हावाहुरी आउँदाखेरि के गर्ने, बाढी को बेलामा के गर्ने भन्ने कुराहरू चाहिँ जनचेतना फैलाउने कामहरू भइरहेको छ।
यहाँको व्यवसायहरू धेरै छ अनि स्थानीय मान्छेहरूसँग पनि सहयोग लिएर गरिब गुरुबाहरूलाई कम्बल, दाउराको चिरान फर्निचरहरू यत्रो छ, सबैसँग सहयोग गरेर ठाउँ ठाउँमा आगो बालिदिने यहाँकोबाट भइरहेछ।
आगो बालिदिएको, सेकाएको, तताएको होइन आदि।
तताएको, देखेको छु।
अनि त्यहाँदेखि तपाईँको चाहिँ आगलागी भई बालिसकेपछि नियन्त्रण गर्ने, किन त्यसले त अर्को पहिलो हुन्छ नि।
उहाँहरूले त जनचेतना यसरी मतलब आगो बालेको बेलामा यसरी मतलब सावधानीपूर्वक तपाईँ यो काम गर्नु, यो काम गर्नु यसरी भन्नुभएको छ, तर हामीहरू गरिरहेको छौँ।
चिसोले बढी प्रभावित जिल्लाहरूमा दिउँसै आगो तापेर बसिरहेका दृश्यले धेरैको मन चस्स हुन्छ। बाक्लो तुवालोले सवारी साधन सञ्चालनमा समेत समस्या भएको छ। चिसोबाट बच्न मानिसहरू सडकमा, विभिन्न चोक चौतारामा दाउरा बालेर आगो तापिरहेका भेटिन्छन्। बलकै जनशक्ति दाउराका ठुटा मुढाहरू बालेर जनतालाई चिसोबाट बचाउन अग्रपंक्तिमा देखिन्छन्। चिसोका कारण मुलुकका आन्तरिक तथा बाह्य हवाई उडानहरू प्रभावित भएका छन्। पोखरा, चितवन, मुस्ताङ लगायतका जिल्लामा रहेका विमानस्थलमा नियमित हवाई उडान हुन सकेको छैन। सशस्त्र प्रहरी बल नेपालका जवानहरू आफै कठ्याङ्ग्रिएर जनताको सेवामा खटिरहेको भेटिन्छन्। स्थानीयहरू विगतको भन्दा यसपटक बढी चिसो बढेको भन्दै राज्य र सम्बन्धित निकायले सहयोग गरिदिए हुन्थ्यो भन्ने आशा पनि व्यक्त गरिरहेको पाइन्छ।
कस्तो छ अहिले अवस्था?
अहिले त चिसो त छ। यो चिसोमा हाम्रो यो नगरपालिका जीविसले गर्नुपर्ने कार्य हाम्रो सशस्त्रको एसपी साहबले गर्नुभएछ। यसको लागि उहाँलाई कोटी कोटी धन्यवाद। यो कामै त नगरपालिकाको थियो, तर उहाँले गरिदिनु भएछ, यसको लागि उहाँलाई कोटी कोटी धन्यवाद।
ठाउँ ठाउँमा यही कहिले काहीँ आगो तपाउनुहुन्छ होइन सशस्त्र।
अरू नेता उता आउँदैन यहाँ नगरपालिका जीविस?
नै आउँदैन।
अहिले जाडो बढ्यो।
बढ्यो त।
शीतलहर साँझ बिहान कति ठन्डा लाग्छ हैन?
यो काम राम्रै छ,
तर यहीले बाल्नुभयो नि कहिले काहीँ तपाइदिनुहुन्छ।
शीतलहरमा अब सशस्त्र प्रहरीले त आगो बालिदिएछ, जनपदले बालेन होइन, नगरपालिकाले पनि एक दिन बालिदियो। शीतलहर त महिनो हो होइन, अब महिनोमा अहिले दिनु भएको भए राम्रो हुन्थ्यो। अब यस्तो चिसो बेलामा एक दिन न्यानो पारेर भएन, त्यो पनि अब सशस्त्रले बालिदिँदा उहाँलाई धन्यवादै दिन्छु होइन।
अरूहरूले पनि गर्नु पर्यो,
अरूले पनि गर्दा के हुन्थ्यो भने दिनु हुँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
बारा, पर्सा, रौतहट, नवलपरासी लगायतका जिल्लाका स्थानीयहरू गएको वर्षभन्दा यस वर्ष बढी चिसो महसुस गरिएको बताउँछन्।
पाइन्छ भने एउटा सिरक बाँड्दिन नगरपालिका गरिदियो झन् राम्रो। कसरी सहयोग यसो जाडो बेलामा सर यही मात्रै यसो दाउरा बालेको हेरेछौँ, अरू बाँडे केही हेरेको छैनौँ हामी। अनि बाढीमा चाहिँ जुन बाढी आएको थियो त्यसमा अलिअलि जुन नेताहरू आफ्नो आफ्नो ल्याएर बाँडेको थिए त्यति जानेको हामी।
अहिले छैन,
अहिले
कसैले सहयोग गरेको छैन।
अहिले
यो चाहिँ जाडोमा चाहिँ नेताले र चाहिँ
सिरक पनि एउटा कपडा पनि गरिब मान्छेले कसरी बाँडेको छैन।
परालको त्यही बालेर ताप्ने, अरू के गर्ने, अरू त केही छैन यहाँ, कसैले सहयोग गर्दैन।
चिसो मौसममा अब जनतासँग साधन स्रोत आफै जुटाएर आगो बालेर यो गाउँमा मनोहरापुरवासी आफ्नो गाउँघरमा पराल बालेर ढुटो परालको ल्याएर जम्मा गरेर आगो बालेर ताप्छन्, ज्यानको न्यानो बनाउँछन् आफू। तैपनि गाविसले गाउँपालिकाले दिएको दाउरा काठ ठाउँ ठाउँमा झारिरहेको थियो। यसमा सशस्त्र प्रहरी बलले आफै सहयोग गरेको मैले आफै स्वयं पूर्ण रूपमा आफ्नै प्रत्यक्ष आँखाले देखेको पनि हो।
जाडो त हुन्थ्यो सर, तर अहिले चिसो गइरहेछ, भित्र मान्छे ढलिरहेछ। यहाँ विद्यार्थी पनि अस्ति हिजो एकजना ढल्यो, अब हिजो पनि यहाँ दिनभरि चाहिने आगो बालिदियो, आगो ताप्दा पनि अझ नहुने।
हामीले त यही जनतालाई दाउरा बाल्न चाहिँ मोटामोटा सहयोग गरिरहेछ।
यसो इतना जाड पर कहाँ रहे, यसो त आगे दिन भर आगे में आदमी रहता हनु, आ न तपना बा न ओपना बा, हेने से होने से एथी क के रबड़ उबड़ फूक फूक के आदमी काम चलावता। लकड़ी ली आइल कहाँ से कीन के, नगरपालिका से नहीं मिलल, कैंप लकड़ी कीन के ली आइल त यहाँ देलक त बराई। हाँ तो कैंप सहयोग कैल।
अहिले जाडो छ।
कस्तो छ अहिले अवस्था तराईको?
तराईको अवस्था बहुत गम्भीर छ।
गम्भीर छ। अनि यो अब जस्तो लत्ता कपडा बाँड्ने अनि तपाईँको चाहिँ यो के अरे आगो बाल्ने काम कसले कसले गर्दैछ? जनप्रतिनिधिहरूले के गर्छन्?
कहाँ यहाँ गर्छ?
गर्दैन, जनप्रतिनिधिले गरेको छैन।
कति दियो जति दिन से 5-7 दिन से त्यहीँ त्यहाँ बोलिरहेछ।
फौजीले दिएको यो सशस्त्रले?
हो। हो।
कसले दिएको?
सशस्त्र
ले बालिदियो ल्याएर।
पर सालको भन्दा यसपालि त यो सालमा धेरै नगरपालिकाले नै सहयोग गरेको छ। अहिलेसम्म त नगरपालिकाले नै सहयोग गरेको छ।
सशस्त्र प्रहरी बल नेपालका जवानहरू चिसो र शीतलहर जस्ता विपदमा जनताको सहयोगीकै रूपमा रहेको भन्दै स्थानीयहरू प्रशंसा गरिरहेका छन्। जनप्रतिनिधिहरू पनि सशस्त्र प्रहरी बलका जवानहरूको उपस्थितिले जनताले निकै ठूलो राहत महसुस गरिरहेको बताउँछन्।
यो बाणगङ्गा नगरपालिकाले शीतलहरको समयमा जाडोबाट बच्नको निमित्त, बचाउनको निमित्त चोक चोकमा दाउराहरू अनि काठका मुढाहरू उपलब्ध गराइरहेका छौँ निरन्तर रूपमा। र यसपछि हामी जिल्ला दैवी प्रकोप उद्धार समिति समक्ष लिखितै रूपमा माग पनि गरेका छौँ। केही कम्बलहरू अनि जाडोमा लगाउने कपडाहरू, ज्याकेटहरू बच्चाहरूको लागि पनि माग गरेका छौँ। त्यो आइपुगेको छैन, उपलब्ध हुन्छ भन्ने आश्वासन पाइएको छ। र अहिले घनीभूत रूपमा हामी चाहिँ सबै वडाहरूमा चोक चोकहरूमा नगरपालिकाको आफ्नो जेसिबी टिप्पर प्रयोग गरेर र यो नगरपालिकाभित्र रहेका सामुदायिक वनहरूसँग र साझेदारी वन, खास गरी हाम्रो यो क्षेत्रमा रहेको मायादेवी साझेदारी वन छ, उसले पनि हामीलाई काठ दाउराहरू उपलब्ध गराउने कुरामा ठुलो सहयोग गरेको छ। यी सबै पक्षहरूको सहयोग लिएर हामीले चोक चौराहरूमा दाउराको चाहिँ व्यवस्था मिलाएका छौँ। सशस्त्र प्रहरी बल हाम्रो सहयोगीकै रूपमा रहेको छ। आपद विपद पर्दा हामीले समन्वय गरेको बखतमा, हामीले खोजी गरेको बखतमा पनि, नगरेको बखतमा उहाँहरूले आफैले जानेर पनि सरसहयोग चाहिँ गर्दै आइरहनु भएको छ। अहिलेको यो दाउराहरू वितरणमा पनि सहयोग भएको छ। हामीलाई जङ्गलबाट निकाल्ने ओर्ने आदि इत्यादि कुराहरूमा कुनै किसिमको चाहिँ कुनै पनि निकायले बाधा व्यवधान खडा गर्ने गरेको छैन। यसमा सशस्त्र प्रहरीको पनि राम्रो चाहिने सहयोग चाहिँ पाएका छौँ। त्यसको निमित्त म सशस्त्र प्रहरी बल बेस क्याम्प पिप्रालाई पनि धन्यवाद दिन चाहन्छु।
एकदम जाडो बढेछ।
हैन, पोहोर साल जाडो कि यो साल जाडो?
यस साल धेरै पोखरे अब जाडो बढ़ रहे त गाउँ गाउँ में टोल टोल में चौक चौक में अथी लकड़ी हम अथी दिबैले नगरपालिका से। त नगरपालिका से मात्र जारना देले बा, कमर वितरण करे बा सब ठाउँ ठाउँ में।
गरी नगरपालिकाले हामीलाई चिसोबाट जोगाउनको लागि दाउराहरू वितरण भएको छ र त्यो दाउराहरू हामी वार्ड वार्डमा अनि गाउँको वार्डको टोल टोलहरूमा वितरण गरेका छौँ, यस्तै चोक चोकहरूमा चिसो छल्नको लागि। राज्यले अरू अब जस्तै गरिब निमुखा जनताहरूको लागि कम्बल वितरण, लुगा कपडाहरू वितरण गर्नु पर्यो, त्यस्तो खालकोहरू योजनाहरू ल्याइदिनु पर्यो।
दाउरा बालेर चिसो भगाउन खोज्दा आगलागीका घटनाहरू बढ्ने खतरालाई पनि रोक्नुपर्ने राज्यको दायित्व पूरा गर्न सशस्त्र प्रहरी बल नेपालले सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको पाइन्छ। विभिन्न जिल्लामा आगलागीका घटनाहरू पनि भइरहेका छन्। आगलागी हुन नदिन जनतालाई आगो तापिसकेपछि राम्ररी निभाउनु पर्छ भन्ने सन्देश फैलाउन पनि सशस्त्र प्रहरी बलले सजग गराइरहेको पाइन्छ।
त्यहाँ यसमा चाहिँ अब यो आगो चाहिँ बालेर नराखौँ, आगो बालेर आगो तापिसकेपछि निभाउँ, निभाएर चाहिँ राख्नु सुरक्षित हुन्छ, नत्र आग लाग्यो भने डर हुन्छ भन्नुहुन्छ।
तपाईँहरूलाई ल्याएर काहीँ चाहिँ आगो बालेर तताउने व्यवस्था हामी गरिदिन्छौँ, तात्ने व्यवस्था, चिसोबाट बच्ने व्यवस्था चाहिँ हामी गरिदिन्छौँ।
कतै आगलागी भइहालेको अवस्थामा आगलागी नियन्त्रण र पीडितको उद्धारमा पनि उत्तिकै खटिएको देख्दा स्थानीय जनताहरू प्रशंसा नगरी बस्न सक्दैनन्। सशस्त्र प्रहरीका जवानहरू जनताको गाउँ टोलमा गएर आगो तापिरहेका जनतालाई राम्ररी आगो निभाउन सम्झाइरहेका समेत भेटिन्छ वा पाइन्छ। जब जब जनतालाई दुःख पर्छ त्यस बखतमा उद्धार र राहतमा खटिनु, शीतलहर आएको बेलामा परिचालित हुनु आफूहरूको दायित्व भएको भन्दै सशस्त्र प्रहरी बल नेपालका जवानहरू अहोरात्र आफ्नो स्वास्थ्यको समेत ख्याल नगरी रातो दिन खटिरहेका हुन्छन्, देखिन्छन्। विभिन्न सङ्घ संस्थाले कम्बल दाउरा वितरण गरे पनि विपदको पूर्व तयारीमा राज्य चुकेको जस्ता जनताका गुनासाहरू भने आउन छाडेको छैन। त्यसलाई सम्बोधन गर्न प्रयत्न गर्ने नवलपरासी, रूपन्देही र कपिलवस्तु लगायतका जिल्लाका स्थानीय जनप्रतिनिधिहरूको प्रतिबद्धता छ।
यो शीतलहरी धेरै चलिरहेको छ अहिले यो पुस महिनामा। त्यसको लागि हामीले यो जनताहरूलाई कम्बल बाँड्ने व्यवस्था गरेका छौँ। जाडो धेरै बढेको भएर शीतलहरी बढी भएकोले दाउरा ल्याएर गाउँ गाउँ ठाउँ ठाउँमा दाउराहरू जनतालाई बाँडेका छौँ। कपडाहरू पनि अब यो ब्ल्याङ्केटहरू बाँडेका छौँ।
जनताको यस्तो दुःखमा रातो दिन सुरक्षामा खटिएर सशस्त्र प्रहरी बलले गरेको कामको सबैले उच्च प्रशंसा गरिरहेका छन्। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाका नगर प्रमुख विदुर कुमार कार्की जनतालाई चिसोबाट बचाउन सुरक्षा निकायसँग छलफल गरी आगो बाल्ने, दाउरा वितरण गर्ने, जोखिममा परेका घर परिवारको सूची तयार पारेर उनीहरूलाई के गर्नुपर्ने हो त्यसबारे पहल गरिरहेको र कम्बल वितरण गर्ने लगायतका कार्य गरिरहेको बताउनुहुन्छ।
शीतलहर तीव्रै रूपमा छ हामी कहाँ पनि। भौगोलिक हिसाबले माथिपट्टि घाम लागिराखेको हुन्छ, तलपट्टि शीतलहर चलिराखेको छ। शीतलहरले मानिसलाई अलिकति बढी नै प्रभावित पार्यो। सबैभन्दा पहिले मैले यहाँ सुरक्षाका प्रमुखहरूसँग सरसल्लाह गरेँ। तत्कालै स्थानीय रूपमा भएका स्रोत साधन परिचालन गरेर आगो बाल्ने कामहरू सुरु गरौँ भनेर सल्लाह भयो। त्यही अनुरूप आगो बाल्ने काम सुरु भयो। दोस्रो दिन मैले आकस्मिक रूपमा चाहिँ कार्यालयका तर्फबाट एकजना चाहिँ सुब्बा स्तरको कर्मचारी राखेर स्वास्थ्यका मान्छे, पत्रकार अनि हाम्रो इलाका प्रहरी कार्यालयको प्रतिनिधि राखेर ती जोखिममा परेका घर परिवारहरूको चाहिँ तुरुन्तै सूची सङ्कलन गर्न लाएँ। त्यसपछि मैले तुरुन्तै यहाँ एउटा मिटिङ बोलाएँ सरोकारवालाहरू र हाम्रो नगरपालिकाको जहाँ सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखज्यूहरू, त्यसपछि सरोकारवालाहरूको मिटिङ राखियो। हामीलाई सेभ the चिल्ड्रेनबाट 300 थान कम्बल, त्यसपछि नाबिल ब्याङ्कबाट 300 थान, जम्मा 600 थान कम्बल प्राप्त भयो। त्यसलाई तुरुन्तै ती जोखिममा रहेका, शीतलहरको जोखिममा रहेका घर परिवारहरूलाई पुर्याउनको निमित्त चाहिँ हामीले पहलहरू गऱ्यौँ। तलपट्टि ओछ्याउने म्याट जति हामीले खरिद गऱ्यौँ। हामीले यसरी निरन्तर यो शीतलहरबाट मान्छे जोगाउने अभियान आजसम्म पनि चलाइ नै राखेका छौँ। विगतमा यति साह्रो खालको थिएन, यसपल्ट अलिक कडा खालको, अलि लामो खालको, अलि पीडादायी खालको शीतलहर भयो।
यसमा सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँ भन्नुहुन्छ।
त्यो दाउरा लोड गर्नेदेखि लिएर जनताको घरसम्म पुर्याउने, झार्ने, आगो सागो बालिदिने काम हैन, यो नीति निर्माणका सन्दर्भमा त्यस्ता एरियाहरू सबै पहिचान गर्ने ठाउँहरूमा सबै ठाउँमा हाम्रो चाहिँ एकदम राम्रो सहयोग हामीले प्राप्त गरेका छौँ। एकदम राम्रो सहयोग प्राप्त भएको छ। आजसम्म पनि हामी दाउरा किनेर चाहिँ ठाउँ ठाउँमा चोकमा जहाँ मान्छेको चाहिँ घना उपस्थिति हुन्छ, दलित बस्तीहरूको गाउँमा चाहिँ दाउरा निरन्तर पठाइराखेका छौँ। त्यसमा उहाँहरूको ठुलो सहयोग छ। पैसा हाम्रो छ, अरू सहयोग उहाँहरूले गरिराख्नु भएको छ। आउने दिनमा अरू जोखिमहरूको निमित्त चाहिँ हामी पूर्व तयारीका साथ हैन एउटा शाखा नै गठन गरेर त्यसका योजनाहरू बनाएर त्यसलाई आवश्यक पर्ने बजेटहरूको व्यवस्था गरेर हामी तयार भएर बस्छौँ। यसपालि आइहाल्ला भन्ने लागेको थिएन, खुस्सा आइहाल्यो अनि हामीलाई अलि बढी चाप भयो। अब यो पछि हाम्रो हावाहुरी र आगजनीको मौसम आउँछ, त्यसपछि बाढी पहिरोको समय आउन सक्छ, हामी यसलाई पहिचान गर्छौँ। त्यसपछि त्यो शाखालाई आवश्यक निर्देशनहरू दिन्छौँ, हावाहुरीबाट जोखिम हुने क्षेत्रहरू पहिचान गर्छौँ, त्यसपछि बाढी पहिरो खोला पस्ने सम्भावनाहरूका ठाउँहरूलाई पहिचान गरेर त्यो क्षेत्रका जनतालाई एलर्ट गराउने सम्मको कामहरू गर्दै विपदलाई व्यवस्थापन ठिक समयमा स्थानीय सरकार भएको नाताले यसलाई समयमै चाहिँ हामीले ट्याकल गर्न सकौँ, त्यो खालको स्ट्राटेजीमा हामी छौँ।
मध्य तराईमा विगतका वर्षहरूमा भन्दा यस वर्ष लामो समयसम्म शीतलहर बढी समयसम्म रहेको र बढी नै चिसो महसुस गरिएकोले सशस्त्र प्रहरी बल सहितका सुरक्षा निकायसँगको समन्वयमा काम गरिरहेको र थप उद्धार र राहतको काम गर्ने स्थानीय जनप्रतिनिधिहरूको प्रतिबद्धता छ। चिसोबाट सबैभन्दा बढी बालबालिका, वृद्धवृद्धा, महिला, सुत्केरी तथा गर्भवती महिलाहरू प्रभावित भएका छन्। बिहानै विद्यालय र कलेज जाने विद्यार्थीहरू पनि जान सकेका छैनन्। मध्य तराई सहित उच्च हिमाली र पहाडी जिल्लाका कैयन विद्यालयहरू बन्द भएका छन्। काठमाडौँ उपत्यकामा पछिल्लो 3 वर्ष यताकै सबैभन्दा बढी चिसो महसुस गरिएको बताइन्छ। सन् 2015मा काठमाडौँको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियससम्म पुगेको थियो। अहिले पुनः उपत्यकाको तापक्रम 0 डिग्रीमा झर्दा जनजीवन झन बढी प्रभावित भएको बताइन्छ। गएको वर्ष उपत्यकामा न्यूनतम तापक्रम 0.4 डिग्री सेल्सियससम्म पुगेको थियो। उपत्यकामा सन् 1978मा न्यूनतम तापक्रम -3.5 डिग्री सेल्सियससम्म पुगेको बताइन्छ। प्रतिकूल मौसमका कारण त्रिभुवन विमानस्थलबाट हुने आन्तरिक तथा बाह्य उडान प्रभावित भए। जाडो मौसममा तराईमा बाक्लो हुस्सु लाग्दा त्यस क्षेत्रको अवस्थिति विमानस्थलमा उडान अवतरणका लागि लायक थिएन। चिसो र शीतलहरबाट मान्छे मात्रै नभएर घरपालुवा जनावरलाई बचाउन समेत प्रयास गरिएको छ। घरपालुवा जनावरलाई कपडा लगाइदिने जस्ता दृश्य पनि प्रशस्तै देख्न पाइन्छ। चिसोबाट बचाउन सरकार र विभिन्न गैर सरकारी संस्थाले दाउरा, कम्बल वितरण गरेको भनिए पनि ग्रामीण भेगसम्म नपुगेको स्थानीयको गुनासो छँदैछ। हरेक वर्ष यो बेला तराईमा शीतलहर चल्छ भन्ने जानकारी भए पनि यसबाट बच्न सरकार र प्रशासनको पूर्व तयारी देखिँदैन। चिसो प्रभावित क्षेत्रका बासिन्दा र जनप्रतिनिधिहरू कम्बल, न्यानो कपडा लगायतको व्यवस्था गर्न विभिन्न गैर सरकारी संस्था र दार्ती निकाय गुहार्ने र जिल्ला वन कार्यालयसँग दाउरा माग्न बाध्य भइरहेको पाइन्छ। स्थानीय शिक्षक एवं बुद्धिजीवीहरू पनि राज्यले नीतिगत रूपमै शीतलहर र चिसो नियन्त्रणमा लिन पहल गर्नुपर्ने बताइरहेका छन्। उनीहरू शीतलहर, आगलागी जस्ता विपद रोकथामका लागि जनचेतना फैलाउन विभिन्न कार्यक्रम गरिरहेको भन्दै सशस्त्र प्रहरी बल नेपालको प्रशंसा गर्न पनि पछि पर्दैनन्। महोत्तरी जिल्लाको बर्दिवास स्थित सशस्त्र प्रहरी बल नेपाल छिन्नमस्ता गणका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक कुमार नेउपाने विपदमा प्रत्यक्ष आफैले उठाएर नभई स्थानीय प्रशासन, विभिन्न सङ्घ संस्थाको समन्वयमा जनतालाई सरकारसँगै रहेको आभास हुने गरी कार्य गर्न आफूहरू परिचालित भएको बताउनुहुन्छ।
हामीले प्रत्यक्ष आफैले उठाएर दिन सक्ने हामीसँग केही साधन स्रोत केही छैन। हामीले नगरपालिकासँग, गाउँपालिकासँग, स्थानीय तहहरूसँग सबैसँग उहाँहरूले जम्मा गर्नुभएको कुराहरूलाई भौतिक रूपमा सम्बन्धित ठाउँमा पीडितहरूकासम्म पुर्याउनलाई चाहिँ हामीले उल्लेख्य मात्रामा काम गरेका छौँ। हामीले दाउरा आगो बालेर ठाउँ ठाउँमा चाहिँ आगो बालेर चाहिँ अलिकति राहत होस्, जनतालाई सरकारसँगै छ भन्ने अनुभूत होस् भन्ने हिसाबले जुन सरकारले घोषणा गरेछ त्यसलाई चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा लगेर आगो बालिदिने, अनि चाहिँ यो नगरपालिकाले म्याट्रेस किन्ने, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ ब्ल्याङ्केटहरू किन्ने, त्यो वितरण गर्ने काममा पनि हामी प्रत्यक्ष रूपमा परिचालित भएका छौँ।
सबैभन्दा पहिले शीतलहरलाई विपदका रूपमा गम्भीरतापूर्वक लिनु जरुरी छ। यो पनि भूकम्प, बाढी पहिरो, आगलागी जस्तै प्राकृतिक विपत्ति हो। विपद व्यवस्थापन गरेर आफ्ना नागरिकको जीवधनको रक्षा गर्नु राज्यको दायित्व र कर्तव्य दुवै हो।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।